आफ्नो मात्रै ठाउँलाई देख्ने दृष्टिलाई परिमार्जन सहित यो बजेटलाई शब्द र केही हरफहरू चेन्ज गर्न म अनुरोध गर्दछु। सर्वप्रथम त म कर्णाली प्रदेश सरकारको आन्तरिक मामिला तथा योजना मन्त्रीलाई केही प्रश्नहरू राख्न चाहन्छु। विश्वको गन्तव्य नेपाल, नेपालको गन्तव्य कर्णाली भन्ने नारालाई सार्थकता तुल्याउनको लागि पहिलो पर्यटक त यही कर्णाली प्रदेशको राजधानीमा आउने होला नि। कर्णाली प्रदेशको राजधानीलाई सुन्दर देखाउन र कर्णाली प्रदेशप्रति सकारात्मक दृष्टिकोण बनाउनको लागि, कर्णाली प्रदेशको राजधानीलाई सुन्दर बनाउनको लागि र धुलम्मे बाटालाई चिल्लो बनाउनको लागि र 5 दिनसम्म पानी नपाउने वातावरणलाई सुल्झाउनको लागि विशेष परियोजना के हो र कति बजेट छुट्याएको छ? दोस्रो प्रश्न, भेरी बबाई डाइभर्सनमा जुन सुर्खेत र सल्यानका जनतालाई अग्र अधिकार भनेर बजेट वक्तव्यमा आएको छ, जाजरकोटी जनता र डोल्पाली जनता कुन कारणले, के कारणले अग्र अधिकार विशेष उसमा नारामा पर्न सकेनन्? के जाजरकोटी जनताले यसको लागि कुनै पनि मूल्य चुकाएका छैनन्? कर्णाली प्रदेश सरकारको लागि जाजरकोटी जनताले कुनै पनि योगदान दिएका छैनन्? 3, बारम्बार संसदमा उठिरहेको तपाईहरूले आफ्ना पापिहाल्न आफ्नो देउताका थान जस्तालाई पनि कर्णाली प्रदेशको पर्यटक स्थल मान्ने जुन जाजरकोटका मालिका, जाजरकोटको सुयाला मालिका जस्ता अति संसारमा दुर्लभ जनावरको वासस्थान भएको सुनगिद्ध, कस्तुरी र हाब्री जस्ता जनावरको बस्ती भएको र नेपालगञ्ज पहाडबाट नेपालगञ्ज बत्ती बलेको सुन्दर दृश्य देख्न सकिने, जहाँ अहिले छेडाघाट नगरपालिकाले आसन्न रूपमा सामान्य रूपमा पर्यटन क्षेत्र विकासको अवधारणा ल्याएर केही आफ्नो संरचना बनाएको छ। बारम्बार संरचना, बारम्बार यी कुरा मैले यो सदनमा उठाएको छु, तर पनि प्रदेश सरकारको प्राथमिकता पर्न सकेन। यो किन? हिमाली आवासीय विद्यालयलाई जाजरकोटलाई बारम्बार किन वञ्चित गरिन्छ? के जाजरकोटका भूगोल साबिकका कर्णाली भन्दा विकट छैनन् र? हेर्नु एकचोटि तपाईँहरूका नजर जाजरकोटको मुलसान, जाजरकोटको सिउना, जुनी र कुसेमा पर्न आवश्यक छ। माथिका कुराहरूमा प्राथमिकता पाउनको लागि के जाजरकोटी जनताले के मूल्य चुकाउनु पर्ने हो र जाजरकोटबाट छानिएर आएका जनप्रतिनिधिहरू मान्यहरू कहिले मन्त्री हुने अवसर पाउने हुन् र मन्त्री भएको जिल्लालाई मात्र छुने र बारम्बार जाजरकोटलाई उपेक्षा राख्नको कारण के हो? यो कुरा मलाई र मेरो जाजरकोटी जनतालाई चित्तबुझ्दो जवाब चाहिन्छ, प्रमाणसहितको चित्तबुझ्दो जवाब चाहिन्छ। समानुपातिक निर्वाचन प्रणालीबाट आएका मान्यहरूलाई हेर्ने दृष्टि फरक छ। यसमा आवश्यक कार्यविधि बनाएर हाम्रो पनि अपनत्व हुने खालको कार्यविधि बनाइनुपर्छ र हाम्रा मुद्दाहरू निर्वाचन क्षेत्र विकास कोषले मात्रै समेटिन नसक्ने हुनाले सांसद विकास कोष या सामाजिक सुरक्षा कोष भनेर के छुट्याउन सकिन्छ? महिलाका मुद्दाहरू र उपेक्षामा परिएका वर्गहरूको मुद्दा समेट्नको लागि आवश्यक बजेटको विनियोजन गरिनुपर्छ। कर प्रणालीलाई एकरूप र व्यवस्थित गर्न जरुरी छ। कर कसले कहाँ उठाउँछ, कसले त्यो कर राख्छ र सरकारको मार्फतमा आउँछ कि आउँदैन, त्यो अहिलेसम्म कुनै लेखाजोखा छैन। जाजरकोटमा त्यत्रो रूपमा खिराङ्लोको कर उठिरहेको छ र यस्तै अनेक किसिमका जडीबुटीहरूको कर उठिरहेको छ। यो कर प्रणाली व्यवस्थित नहुनका कारणले हिनमेन भएको मलाई अनुभूति भएको छ। सरकारले विभिन्न अनुगमन हाम्रा आफ्ना योजनाहरू कार्यान्वयन भएको विभिन्न अनुगमन समितिहरू बनाएको छ र त्यो अनुगमन समिति बनाउँदाखेरि संसदीय समितिलाई नै अनुगमन समितिको जिम्मा दिनुपर्छ। सरकारले आफैले गरेको काम आफैले अनुगमन गर्दा कतिको प्रभावकारी हुन्छ भन्ने कुरा म सरकारलाई प्रश्न राख्न चाहन्छु। विभिन्न किसिमबाट विभिन्न कालखण्डमा विभिन्न कार्यक्रममा जाजरकोटमा जाँदा जनताको कटखरामा उभिएर बहुमूल्य मूल्य चुकाउने चुकाउनु पर्ने भएको हुनाले जाजरकोटी जनतालाई सधैँ उपेक्षामा नपारियोस्। यो बजेटले पोहोर साल जस्तै मुगु र जाजरकोटलाई मन्त्री नभएकै कारणले उपेक्षा नगरियोस् र सरकारले जुन बजेट ल्याएको छ, जुन कार्यक्रम ल्याएको छ, अत्यन्तै संवेदनशील भएर यो बजेटलाई कार्यान्वयन गरोस् र यो बजेट कर्णाली प्रदेशका जनताको जीवनस्तरलाई उठाउने एउटा कसी बनोस् भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।